नमस्ते, म एनी, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आजको यस भिडियोमा विदेशमा गएर जब खोज्दा कसरी सिभी आफै बनाउन सकिन्छ, फोनबाट कसरी बनाउन सकिन्छ त्यो सिकाउँदैछु। ध्यान दिएर हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हाल म युएईमा बस्दैछु र यहाँ आएको लगभग 1.5 वर्ष जति भयो। मैले क्यानभाको प्रयोग गरेर सिभी बनाएकी हुँ, किनकि त्यहाँ टेम्प्लेट राम्रो पाएँ र एकदम स्ट्यान्ड आउट लाग्यो मलाई त्यो सिभी हेर्दा पनि। सामान्य छ, खासै फ्यान्सी छैन, सबै कुराहरू त्यहीँनिर दिएको हुन्छ, हामीले सिर्फ रिप्लेस मात्र गर्ने हो। र त्यसरी सिभी बनाउँदाखेरि सजिलो पनि हुन्छ अनि तपाईको एम्प्लोयर जसले तपाईलाई जागिर दिनेवाला हुन्छ उसले हेर्दा पनि राम्रो देख्न सक्छ। त्यसैले यो सिभी चाहिँ सजिलो र राम्रो छ। यहाँ एउटा सिभी बनाएर देखाउँदैछु, यही स्टेपलाई फलो गर्नुहोस् र तपाईले आफ्नो सिभी बनाउनुहोस्। अनि यहाँ चाहिँ लगभग 20 दिराम, 30 दिराम, 40 दिराम, 50 दिराम हेरी हेरी सिभीको चार्ज गर्ने गरेका छन् मान्छेहरूले। बाहिर गएर बनायो भने चाहिँ त्यति चार्ज लिन्छन्, तर आफैले फोनबाट गर्न सकेपछि त किन जानु पर्यो बाहिर। ल ध्यान दिएर हेर्नुहोस् है त, मेरो स्क्रिनमा देखाउँछु, मोबाइलको स्क्रिनमा। र तपाईहरूलाई के भन्छु भने यो म सिम्पल खालको सिभी बनाएर देखाउँदैछु। मेरो श्रीमानको पनि मैले यसरी नै बनाइदिएकी हुँ, तपाईहरूलाई पनि यसले मद्दत पुग्छ। अलिक तपाई पढे लेखेको हुनुहुन्छ र धेरै कुराहरू एड गर्न चाहनुहुन्छ भने पनि तपाईले यही सिभीबाट, मैले बनाउँदै गरेको सिभीबाट नै बुझ्न सक्नुहुन्छ के कसो गर्ने भनेर। फोनमा क्यानभा एप राखेकी छु, त्यही एपबाट सिभी बनाउने हो। यदि तपाईले क्यानभा डाउनलोड गर्नुभएको छैन भने प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। सर्चमा गएर सिभी भनेर लेख्छु है। टेम्प्लेटमा जान्छु म। ल हेर्नुहोस् कति धेरै छ यहाँनिर टेम्प्लेट। फ्रीमा प्रयोग गर्नको लागि यो एउटा रहेछ, अरू पनि हेरौँ, यो पनि रहेछ, यो पनि रहेछ। यहाँ जहाँ प्रो लेखेको छ नि यो चाहिँ फ्री हुँदैन है, पैसा तिर्ने हो, त्यो हामीलाई चाहिएन, फ्रीमा गर्ने हो। हेर्दै जाउँ अरू, मलाई कुन मनपर्छ त त्यही गर्ने। ठिक छ, ठिक छ, ठिक छ, यो मलाई ठिक लाग्यो, यो सामान्य खालको छ क्या, यसमा जाउँ। अब यो फोटोलाई चेन्ज गर्न सकिन्छ, आफ्नो फोटो राख्न सकिन्छ यसमा। रिप्लेस यहाँनिर दिएको छ नि, यहाँबाट जाने हो। अनुहार राम्रो देखिने फोटो राख्नुपर्छ है। यो मेरो एउटा फोटो छ, ठिक छ। यसलाई सानो ठुलो जस्तो बनाउन पनि सकिन्छ आफूले। एकाडेमिक हिस्ट्री छ नि यहाँनिर, यहाँ आफूले के कति पढेको हो त्यही कुराहरू लेख्ने हो। अलिक ठुलो पार्छु है म, जुम गरेर हेर्छु। यहाँ यो छ आफूले नर्थ स्टेट युनिभर्सिटी। अब तपाईँले कुन युनिभर्सिटीबाट गर्नुभयो त्यो युनिभर्सिटीको नाम लेख्नुहोस्। अनि हेर्नुहोस् त यहाँ 2025 देखि 2027 छ। अब तपाईँले चाहिँ कति सालमा सुरु गर्नुभयो र कहिले सक्नुभयो आफ्नो डिग्री, त्यो पुरा गर्नुहोस्। अनि त्यस पछाडि यी master of arts, master of something, अर्थात् ब्याचलर्स अफ, अर्थात् समथिङ केही होला, मास्टर नभए ब्याचलर होला, त्यसरी लेख्नुहोस्। अनि यो कुन कुन, अब जस्तै के के प्रोग्राम गर्नुभयो, अर्थात् कुन डिभिजनमा पास गर्नुभयो त्यो कुरा यहाँ लेख्नुहोस् होइन। अनि त्यस पछाडि यी अरू जुन जुन युनिभर्सिटीमा तपाईँले डिग्रीहरू गर्नुभएको छ, अर्थात् एउटै युनिभर्सिटीमा जस्तै तपाईँले दुईवटा डिग्री गर्नुभएको छ कि, मेरो केसमा भनेको चाहिँ मैले एमए गरेकी छु आर्ट्समा, अनि अर्को भनेको 1 इयर एड गरेकी छु। मैले लेख्दाखेरि चाहिँ एमए लेख्छु एउटा, अनि एउटा 1 इयर एड लेख्छु। अनि अर्को मैले पिएचडीमा एडमिसन गरेकी थिएँ, पिएचडी एडमिटेड भनेर चाहिँ तल पनि अर्को थप्न सक्छु। यसरी गर्ने हो क्या, यहाँनिर रिप्लेस गर्ने हो, ठ्याक्कै अरू केही गर्नु पर्दैन, रिप्लेस गर्ने हो। यो मान्छेकोलाई हटाइदिने, आफ्नो लगाउने। अनि अवार्ड्स एन्ड सर्टिफिकेसन, तपाईँको के के ट्रेनिङहरू छ त्यो कुराहरू यहाँ लेख्न सक्नुहुन्छ है। जस्तै यहाँ रिस्क म्यानेजमेन्ट मिटिगेसन यसरी के के लेखेको छ, उसले पाएको अवार्डहरू पाएको हो। अनि यहाँ हेर्नु त यी मजाले पढ्न सक्नुहुन्छ के के हो भनेर, यो राख्न सकिन्छ होइन। आफ्नो लेख्ने हो तपाईँले यहाँनिर। अब छैन भने पक्कै पनि बेसिक कम्प्युटर स्किलहरू के के त हुन्छ नि, त्योहरू राख्ने हो होइन। अब तपाईँले होटल म्यानेजमेन्टबाट गर्नुभएको छ भनेदेखि त अब त्यहाँनिर के के कुराहरू हुन्छ नि त, ट्रेनिङहरू के के लिएको होला, त्यहीहरू लेख्न सकिन्छ यहाँनिर। यहाँ माथि चाहिँ तपाईँको नाम हुन्छ, ठुलो लेटरमा छ नि यहाँनिर, त्यहाँनिर ठिक्क रिप्लेस गर्न सकिन्छ क्या। जस्तै हेर्नुहोस् एडिट भन्नेमा जाने, अनि मैले अब मेरो नाम लेख्छु जस्तै एनी, ल तामाङ। मैले जसरी लेखेँ तपाईँले पनि त्यसरी नै आफ्नो नाम लेख्न सक्नुहुन्छ। अनि अब यहाँनिर के के कामको लागि हो त, अब हेर्नुहोस् है, जस्तै राखिदिउँ मैले इङ्ग्लिस टिचर हो, तपाईँ अब वेटर हो, वेटर वेट्रेस के गर्नुहुन्छ त्यही गर्नुहोस् क्या। इङ्ग्लिस टिचर मैले यस्तो लेखिदिएँ। तपाईँले के कामको लागि अप्लाई गर्न चाहनुहुन्छ त्यो लेख्ने है। हरेक पटक तपाईँले फरक फरक सिभी बनाउनुको कारण चाहिँ यो हो, तपाईँले एउटै सिभी सबै ठाउँमा नलगाउनु होला। जस्तै मैले इङ्ग्लिस टिचरको लागि यो बनाएँ, तपाईँले पनि अब कुनै एउटा वेटरको लागि बनाउनु होला, एउटा अर्को चाहिँ बनाउनु होला कि जस्तै सेल्स पर्सनको लागि अर्को बनाउनु होला, समथिङको लागि, त्यसरी नै चेन्ज गर्ने हो क्या यसरी। र अब अहिले त तपाईँले यहाँ एउटा बनाइसक्नुहुन्छ, यो बनाइसकेर यो टक्क डाउनलोड गर्ने हो। अनि पछि चाहिँ यो डाउनलोड गरिसकेपछि मात्र अर्को सिभी बनाउन सक्नुहुन्छ, यही टेम्प्लेटबाट बनाउन सक्नुहुन्छ है। अनि यी यहाँ हेर्नुहोस् ल, कन्ट्याक्ट, यी कन्ट्याक्टमा फोन नम्बर दिने, एड्रेस दिने, कहाँबाट हो, इमेल दिने। अब अर्को यहाँ चाहिँ लिङ्कडिनको दिएको छ, तपाईँको छ भने दिने, छैन भने नदिँदा पनि हुन्छ, केही फरक पर्दैन। मुख्य कुरा चाहिँ तपाईँले दिनुपर्ने भनेको फोन नम्बर अनि एड्रेस, इमेल एड्रेस है त। फोन नम्बर पनि जुन फोन नम्बर तपाईँले सधैँ बोक्नुहुन्छ त्यो फोन नम्बर दिने, किनकि तपाईँलाई यो सिभी तपाईँले अप्लाई गरिसके पछाडि भनेको त्यही फोन नम्बर हेरेर तपाईँलाई कल आउँछ, अर्थात् त्यही इमेल एड्रेसमा तपाईँलाई इमेल आउँछ, त्यही भएर त्यही दिनुपर्छ। अर्को ल हेर्नुहोस्, प्रोफेसनल समरी भनेको छ नि होइन। अब यहाँ लेखेको छ, I am a system design professional with extensive experience developing and implementing system architectures भनेको छ। अब यो लेख्नको लागि चाहिँ नि यदि तपाईँलाई लेख्न आउँदैन भनेदेखि कसरी गर्ने त्यो म अहिले सिकाउँछु। ल यसलाई एकछिन बन्द गरौँ, बन्द गरेर गुगलमा जाऊँ, गुगलमा गएर च्याट जिपिटीमा जाउँ, अनि च्याट जिपिटीमा गएर च्याट जिपिटीमा म लेख्छु write a short summary about an English teacher in about 20 words लेख्छु है, थोरै चाहियो क्या मलाई। अब तपाईँलाई यहाँनिर मैले चाहिँ इङ्ग्लिस टिचर लेखेँ, तपाईँलाई के चाहियो त्यो लेख्नुहोस्। प्रम्प्ट यही हो। यसरी लेख्दाखेरि यसले च्याट जिपिटीले लेखेर दिन्छ। ल हेरौँ है, ल हेर्नुहोस् त, passionate English teacher skilled in literature writing and communication dedicated to fostering student growth and academic excellence. Excellent भयो हजुर। यसलाई कपी गरौँ है, कपी, यसलाई बन्द गरौँ, यहाँ जाऊँ। अब यसमा के गर्ने त, लेख्ने, यसलाई रिप्लेस गरिदिएँ मैले, हेर्नुभयो? ए यसरी ल हेर्नु त, यसरी चेन्ज गर्न सकिन्छ। अब त्यस्तै हेर्नुहोस् ल, वर्क एक्सपिरियन्स हेर्नुहोस् है, सिनियर सिस्टम्स इन्जिनियर। मेरो केसमा म चाहिँ इङ्ग्लिस टिचर हो, मैले यहाँ इङ्ग्लिस टिचर लेख्छु। अनि यहाँनिर डेट दिएको छ नि, कहिलेदेखि कहिलेसम्म, त्यो म लगाउँछु। तर अहिले चाहिँ यो एउटा देखाउनुको लागि मात्र हो, म लगाउन जरुरी छैन, तपाईँलाई सिकाएको मात्र हो। सबै टेम्प्लेट यहीँनिर छ। अब यहाँ हेर्नुहोस् है, कहाँ काम गरेको, the IT company भनेर, अनि के के काम गरेको हो, उसको जिम्मेवारीहरू यहाँनिर दिएको छ क्या। मैले यस्तो यस्तो काम गरेँ भनेको छु। जस्तै एउटा पढेरै सुनाउँछु म। Led the design and implementation of embedded systems and network architecture, यसो भनेको छ। यो काम मैले गरेँ यो कम्पनीमा भनेको छ। जस्तै मैले पढाएको स्कुलको नाम यहाँ लेख्छु म, यहाँ IT कम्पनीलाई मैले रिप्लेस गरिदिन्छु। जस्तै मैले पढाएको स्कुलको नाम भनेको श्री बुद्ध हिमालय सेकेन्डरी स्कुल हो, यसरी लेखिदिएँ मैले है, छोटोमा देखाएँ मैले। अब यो गर्न आएन नि होइन मलाई। अब यो गर्नको लागि भनेको चाहिँ पख्नुहोस् है, म फेरि हामी जाउँ, जाम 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 जाम, कहाँ जाऊँ, च्याट जिपिटीमा जाऊँ, अघिकै ठाउँमा जाऊँ र त्यहाँनिर च्याट जिपिटीलाई बनाउँ। Write 3 responsibilities of an English teacher in short. यो भने हेरौँ के दिँदो रहेछ। ल हेर्नुहोस् है, ठ्याक्कै दियो। अब यसलाई म कपी गर्छु, यो कपी गर्ने हो, ठ्याक्क रेस्पोन्सिबिलिटी हो क्या हजुर त्यो चाहिँ। अब यहाँ मैले पेस्ट हानिदिन्छु। ल ल अब चाहिँ भयो राम्रोसँगले, हेर्नुहोस् त। ए अब यो एउटा ठाउँको हो, यो अर्को ठाउँको दिएको छ। अब यसरी नै आफूले कहाँ कहाँ काम गरेको हो त्यसरी गर्न सकिन्छ है। अर्को अब स्किलमा दिएको छ। अब स्किलमा पनि यो त अब उसले टेक्निकल काम गरेको हो, त्यसैले टेक्निकल कुरा दिएको छ। अब यसको लागि पनि च्याट जिपिटीमा जान्छु म, हेर्नुहोस् है। अब यहाँ लेख्छु give me 3 skills of an English teacher in short। ल ल यसैलाई मैले कपी गरेँ है। अब यहाँ लेख्छु म, यहाँ पेस्ट गर्छु, पेस्ट। ए ल हेर्नुहोस् त, भएन त अनि तयार भयो। अब यसलाई मैले डाउनलोड पनि गर्न सक्छु। ल हेर्नुहोस् त, यहाँ माथि छ नि यो, यहाँ डाउनलोड गर्ने ठाउँ हो, डाउनलोड गर्ने हो। डाउनलोड हुँदैछ है, डाउनलोड भयो। अब फाइलमा जान्छु, ए मेरो फाइलमा आइसकेको छ। यो चाहिँ मैले मोडलको रूपमा तपाईँलाई बनाएर देखाएकी हुँ। तपाईँले यसरी क्यानभा र च्याट जिपिटीको प्रयोग गरेर सिभी बनाउन सक्नुहुन्छ, फोनबाटै गर्न सक्नुहुन्छ। अहिले भर्खर मैले फोनमै गरेर त देखाएँ नि होइन तपाईँलाई, र पैसा लाग्दैन। अनि यो अहिले भर्खरै दिएको यो मोडलमा चाहिँ मैले केही कुराहरू छैन भन्ने कुरा महसुस गरेँ क्या। तपाईँले गर्नुभयो कि भएन त्यो थाहा छैन, तर मैले महसुस गरेको कुरा चाहिँ तपाईँलाई भन्छु है। यो सिभीमा तपाईँको पर्सनल डिटेल नै छैन। पर्सनल डिटेल भएको चाहिँ राम्रो कुरा हो। जस्तै मेरो श्रीमानको सिभी यहाँ हेर्नुहोस् त, एकदम सामान्य छ र यसमा सम्पूर्ण पर्सनल कुराहरू छ। यस्तै तपाईँले पनि राम्रो सिभीको टेम्प्लेट क्यानभाबाट लिन सक्नुहुन्छ। मैले यो मेरो हस्बेन्डको सिभी क्यानभाबाट नै बनाएकी हुँ। अब तपाईँलाई कस्तो लाग्यो ल भन्नुहोस् त। यदि मन पर्यो भने मलाई फलो गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र यस्तै भिडियोहरू तपाईँले सधैँ मबाट पाउनुहुनेछ। कुनै प्रश्न छ भने कमेन्टमा लेख्नुहोस् है त। आजलाई यति नै, बाई।